सहकारी ठगी प्रकरणको संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिनिधि सभाको वेबसाइटबाट सार्वजनिक गरिएको प्रतिवेदनमा सरकारवालाको बयान, समितिको निष्कर्ष र सुझाव सहितका विषय उल्लेख छन्। प्रतिवेदन अनुसार सहकारीको पैसामा ग्यालेक्सी टेलिभिजनबाट ठूलो मात्रामा तलब बाँडिएको देखिएको छ। सबैभन्दा बढी तलब तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले मासिक 6 लाखभन्दा बढीको दरले लिएको देखिएको छ। लामिछानेले आर्थिक वर्ष 78-79मा मात्र 74 लाख रुपैयाँ लिएका छन्। अघिल्लो आर्थिक वर्षमा उनले 30 लाख लिएका थिए। उनी पछि धेरै तलब लिनेमा विपिन आचार्य देखिएका छन्। उनले मासिक झण्डै 3 लाख लिने गरेको देखिएको छ। उनले आर्थिक वर्ष 78-79मा 34,38,380 रुपैयाँ तलब बुझेका छन्। अघिल्लो आर्थिक वर्षमा 25,93,000 बुझेका छन्। ग्यालेक्सी 4K टेलिभिजनले तलब बापत मात्र 14,93,22,033 रुपैयाँ बाँडेको पाइएको छ, जसमध्ये अध्यक्ष गीतेन्द्र बाबु जीवी राईले कर्मचारीकै नामबाट आर्थिक वर्ष 78-79मा 30 लाख बुझेका छन्। यस्तै गोर्खा मिडिया नेटवर्क प्रणालीमा आर्थिक वर्ष 2078-79 सम्म 6,92,97,452 रुपैयाँ पेस्की प्रवाह भएको जनाएको छ। प्रतिवेदनमा जनाएअनुसार उक्त पेशकी रकम हालसम्म फर्च्युट हुन सकेको छैन। नो बडी प्रोडक्सन प्रालीलाई 4,21,93,750 रुपैयाँ, गोपीकृष्ण मुभिज प्रालीका नाममा 81,25,000 रुपैयाँ, ग्रीन ट्री डेभलपर्स प्रालीको नाममा 55 लाख रुपैयाँ पेस्की गएको समितिको ठहर छ। यस्तै आश्रा इन्टरनेसनल प्रालीको नाममा 50,72,016 रुपैयाँ, जुनकिरी इन्टरएक्टिभ प्रालीको नाममा 40 लाख, कार्य ब्रोकर्स प्रालीको नाममा 10 लाख, अयान्स टेक्नोलोजी प्रालीको नाममा 5,81,000 र अन्य 5,70,686 रुपैयाँ गरी जम्मा 6,92,97,452 रुपैयाँ पेशकी गएको समितिले जनाएको छ। समितिका अनुसार गोर्खा मिडिया नेटवर्क प्रालीले आर्थिक वर्ष 2077-78मा नो बडी प्रोडक्सन प्रालीलाई 5 करोड 35 लाख रुपैयाँ पेशकी दिएकोमा आर्थिक वर्ष 2078-79 सम्म पनि 4,21,93,750 रुपैयाँ फर्च्युट भएको छैन। यस्तै गोपीकृष्ण मुभिज प्रालीलाई आर्थिक वर्ष 2077-78मा 25 लाख रुपैयाँ पेस्की दिएकोमा आर्थिक वर्ष 2078-79मा थप 66,25,000 रुपैयाँ गरी 81,25,000 रुपैयाँ फर्च्युट हुन बाँकी देखिएको समितिको प्रतिवेदनमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्क प्रालीले आर्थिक वर्ष 2078-79मा कर्मचारीहरूलाई 1,17,30,892 रुपैयाँ पेस्की दिएको समितिले जनाएको छ। जसअनुसार शम्भु गुरागाईले 81,03,198 रुपैयाँ, रवि लामिछानेले 17,00,186 रुपैयाँ, विपिन कुमार आचार्यले 9,79,912 रुपैयाँ, पुष्पराज गिरीले 6,12,019 रुपैयाँ, टीकाराम राईले 1,85,000 रुपैयाँ र अन्य 1,50,577 रुपैयाँ पेस्की प्रवाह भएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। समितिका अनुसार आर्थिक वर्ष 2077-78मा शम्भु गुरागाईले कर्मचारी पेशकी बापत 81,03,198 रुपैयाँ लिई आर्थिक वर्ष 2078-79 सम्म पनि पेस्की फर्च्युट गरेका छैनन्। यस्तै रवि लामिछानेले आर्थिक वर्ष 2077-78मा कर्मचारी पेस्की बापत पटक पटक गरी लिएको 17,00,186 रुपैयाँ पनि फर्च्युट हुन बाँकी रहेको समितिले जनाएको छ। यता सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेलले रवि लामिछानेले बिचैमा धोका दिँदा सबै समस्या आएको बताएका छन्। उनले संसदीय छानबिन समितिलाई दिएको बयानमा यस्तो बताएका हुन्। उनी ठगी मुद्दामा अहिले कारागार कार्यालय कास्कीमा रहेका छन्। उनले बयानमा भनेका छन्, निज रवि लामिछाने उहाँको पार्टीको बुटवल नारायणगढ पद यात्रामा हुँदा मैले दीपक बोहराको मोबाइलमा सम्पर्क गरी उहाँसँग कुरा गर्दा सहकारी चलाउने र ऋण लिनेमा तपाईको कागजात र हस्ताक्षर नभए तापनि आजको स्थिति आउनमा तपाईको भूमिका छ समेत भनेको थिए। ग्यालेक्सी टिभीमा कम्तीमा 5 वर्ष काम गर्ने सहमति भएको र नियमित किस्ता तिरिरहेको अवस्थामा तपाईले 8 महिनामै छोडेका कारण समस्या भयो भन्दा उहाँले यस विषयमा जीवी राईसँग कुरा भइसकेको छ भन्नुभएको थियो। यस्तै समितिले सूर्यदर्शन, सुप्रिम, सानो पाइला, स्वर्णलक्ष्मी, समानता, सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 22,46,30,000 रुपैयाँ कानून विपरीत गएको उल्लेख गरेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राईले उक्त पैसा मिडियामा लगेका हुन्। राईले विभिन्न आफन्तको नाममा प्रचलित सहकारी कानून विपरीत ऋण तथा पेशकी गरी जम्मा रु 2 अर्ब 58 करोड बराबरको रकम पठाई अपचलन भएको पाइएको छ। शुक्रबार सार्वजनिक भएको प्रतिवेदनमा लेखिएको छ। प्रतिवेदन अनुसार 65 करोड 54 लाख 4,538 रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा राईले गरेका हुन्। यता छबिला जोशीले गोर्खा मिडिया नेटवर्कमा सुरुमा जीवी राई र आफ्नो मात्रै 50-50% सेयर रहेको र पछि आफ्नो सेयरबाट 15% रवि लामिछानेलाई दिएको बयान दिएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम ल्याउने सम्बन्धीका सबै काम जीवी राईले नै गरेको बताएका छन्। उनले बयानमा भनेका छन्, सेयर लिँदा पनि पैसा दिएको पनि होइन र र संस्था छाड्दा पनि कुनै लेनदेन भएको छैन। यस्तै प्रतिवेदनमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाकी कर्मचारी रोशनी गुरुङले आफूले रवि लामिछानेको नाममा सहकारीमा खाता खोलिदिएको बताएको उल्लेख छ। उनले व्यवस्थापक सागर केसीले भनेपछि आफूले ग्लोबल ब्याङ्कमा रवि लामिछानेको नाममा 2 करोड रुपैयाँ जम्मा गरेको पनि स्वीकार गरेकी छन्।